त्यो आज मैले यो सभामा पनि मैले त्यो देखेँ र यहाँहरू हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। ओखलढुङ्गा जिल्लाले आफ्नो ठाउँमा जे जे भूमिका खेल्यो, तपाईँहरू यहाँ आएर पनि त्यो इतिहासलाई जोड्न चाहनुहुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूको उपस्थितिले बताइसकेको छ। हुन त धेरै कुराहरू राख्ने चाहिँ इच्छा त थियो, तर हामीसँग अहिले समय पनि छैन र मभन्दा अगाडिका साथीहरूले कतिपय विषयहरू राखी पनि सक्नुभएको छ। म धेरै विषय त राख्दिनँ, तर केही विषयहरू चाहिँ यहाँहरूको समक्ष म राख्न चाहन्छु। यहाँ साथीहरूले बताइसक्नुभयो कि नेपालको राजनीतिमा एउटा ठुलो भ्रम थियो, ठुलो भ्रम पैदा भएको थियो। त्यो भ्रम के भने नेपाल अब कम्युनिस्ट पार्टीको शासन अन्तर्गत अब गयो नेपाल, अब हामी समाजवाद ल्याउँछौँ। एउटै कम्युनिस्ट पार्टीले अब चाहिँ यो चुनाव मात्रै होइन, अझै 3-4वटा चुनाव जित्छ, 15-20 वर्षसम्म हाम्रै शासन चल्छ। संविधानमा समाजवाद लेखिसकेको छ, अब त्यसलाई लागू गर्ने कुरा हो, अब त्यो कुनै ठुलो कुरा छैन। त्यसकारण अब त्यसलाई हामी लागू गर्छौँ भनेर चुनावको बेलामा प्रचार गरियो। केपी शर्मा ओलीले असाध्यै जनतालाई लोभ्याउँदो नारा दिए उनले, समृद्ध नेपाल सुखी नेपाल। अब के चाहिएको छ? पुगी त हाल्यो। जतासुकै समृद्धि नै समृद्धि, हामीले खोजेको पनि त्यही थियो र नेपालीहरू सुखी भएर बाँच्न पनि चाहन्थे। त्यो त अब ल्याइदिने नै भइहाल्यो ओलीले, सजिलै ल्याइदिने भयो। उनले के भने भने त्यसको निम्ति तपाईँहरूले धेरै मेहनत गर्नु पर्दैन, भोट हामीलाई हालिदिए पुग्छ। कति सजिलै समाजवाद पनि आउने भयो, समृद्धि पनि आउने हो, अब सबै नेपाली सुखी पनि हुने भए, अनि जनताले भोट पनि हालिदिए र उनीहरूको अहिले 2/3 बहुमतको सरकार पनि कायम भयो। र अब जब 2/3 बहुमतको सरकार कायम भएपछि उनीहरूलाई त्यो योजना लागू गर्न त कसैले रोक्ने भएन। अब कसले रोक्ने? किनभने 2/3 भएपछि त सबै कुरो पास भइहाल्छ नि त्यहाँ त, अनि कसैले रोक्ने कुरा नै भएन। अनि नेपाली जनताले ओहो अब त साँच्चै नै अब समृद्ध नेपाल भनेका छन्, अब यो समृद्धि कहाँबाट आउने हो? त्यही बाटो हेरिराखेको थियो। अब समृद्धि त आउने नै भयो, किनभने जसले त्यो नारा दिएका थिए उनी प्रधानमन्त्री भइसके, त्यही पनि 2/3 बहुमतबाट आउने नै भयो। अब यो समृद्धि कताबाट चाहिँ भित्रेला भनेर नेपाली जनताले हेरिराखेको बेलामा सुरुवात कहाँबाट भयो त्यो समृद्धिको भने एउटा समाचार आयो कि नेपालको नक्सामा त हाम्रो 372 वर्ग किलोमिटरै गायब भयो। हुन पनि हामीले त्यसलाई हेऱ्यौँ, त्यहाँ नापी विभागमा गयौँ र त्यो नक्सा हेऱ्यौँ। नक्सा हेर्दाखेरि विचित्र कुरा पाइयो हामीले। सन् 1962मा चीन र भारतको बिचमा लडाइँ हुँदाखेरि भारतीय सेनाहरू चीनको सिमानासम्म पुगे र अलि वरै नेपालमा उनीहरूले चाहिँ एउटा शिविर बनाएर बसे 1962मा। लडाइँ सकियो, सेना फिर्ता भए, युद्ध विराम भयो भने त सबैबाट सेना फिर्ता भए, तर त्यो कालापानी भन्ने ठाउँबाट चाहिँ भारतीय सेना फिर्ता भएन। अनि हामी देशभक्तहरूले नारा लगायौँ, अब कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्छ, किन हाम्रो देशमा अर्काको सेना राखेको, त्यो खाली गर भनेर हामीले धेरै नारा लगायौँ। धेरै वर्षसम्म हामीले सङ्घर्ष गऱ्यौँ। तर अहिले यसो हेर्दाखेरि त कालापानी नै भारतमा पारिदिइसकेछ, नरहे बाँस नबजे बाँसुरी। अब कालापानी नै भारतको भएपछि त भारतमा त भारतको सेना बस्ने नै भयो। ल हेर्नुहोस्, न लडाइँमा हारेर हामीले त्यो गुमाएको छ, न त्यस्तो लडाइँ नै भएको कसैलाई थाहा छ हामीलाई, नक्सा त बनिसकेको छ। अचम्म लाग्यो हामीलाई। अनि हामीले यो विषयमा आन्दोलन गऱ्यौँ। हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा, त्यहाँबाट हाम्रो क्रान्तिकारी युवा लिगका साथीहरू कार्यालयमा गएर हेर्दाखेरि त्यही नक्सा झुन्डिरहेको। अनि उहाँहरूले सोध्नुभयो त्यहाँको हाकिमलाई, किन यस्तो झन्डा झुन्ड्याउनु भएको? उनीहरूको भनाइ के थियो भने सरकारले यही नक्सा पठाइदियो, हामीले हेर्दा पनि हेरेनौँ, त्यही झुन्डाइरहेको। मेयरहरू कहाँ गएर हेऱ्यो, त्यही नक्सा झुन्डिया छ। अनि मेयरलाई सोध्नुभयो, त्यही कुरा जवाफ दिन्थ्यो, हामीलाई त थाहै थिएन यस्तो कुरा। ल भनेपछि समृद्धि त यताबाट पो आयो। ल अब देशको चाहिँ स्वाधीनता म जोगाउँछु भनेर भन्दै थिए ओली। त्यो भारतले नाकाबन्दी गरेको बेलामा चाहिँ अलिकति नझुके जस्तो देखाइदिने बित्तिकै ओली नै नेपालका सबैभन्दा ठुलो राष्ट्रवादी भनेर भ्रम पनि पर्यो। अनि ओलीले म राष्ट्रमै जोगाउँछु भन्ने ओलीले त अब 372 वर्ग किलोमिटर जमिन गएको त नक्सा त अब त बाँड्न ओली सरकारले थालेछ। त्यसपछि यो हामीले सङ्घर्ष गर्दै थियौँ, अर्को एउटा समाचार आयो। त्यो के आयो भने यहाँ अहिले सातै प्रदेशले बेला बेग्लै नक्सा बनाएको छ। किन प्रदेशको नक्सा त बनाउनु पर्यो, त्यहाँको जनसङ्ख्या क्षेत्रफल सबै तयार पारेर नक्सा बनाएको छ। अनि सातैवटा चाहिँ प्रदेशहरूको चाहिँ क्षेत्रफल जोड्दा त नेपालको जति क्षेत्रफल त आउनु पर्यो नि। हामीले गाउँघरमा पनि थाहा पाउँछौँ, बाबु आमाको अंशलाई चाहिँ चार भाइले जम्मा त्यो किता काट गर्दा पनि जम्मा क्षेत्रफल त त्यति नै आउँछ नि, किता काट गर्दा त घट्दैन त्यो। अनि नेपालको क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर छ। यो सबैलाई थाहा छ, भूगोलमा पनि त्यही लेखिया छ, नक्सामा पनि त्यही छ, एटलसमा सबैतिर त्यही छ। तर अहिले हेर्दाखेरि त्यो सबैतिर सातैवटा प्रदेशको चाहिँ क्षेत्रफल मिलाएर हेर्दाखेरि 10,019 वर्ग किलोमिटर क्षेत्रफलै आउँदैन। ल हेर्नुहोस्, उसको ओलीको राष्ट्रवाद त यस्तो पो रहेछ। अनि यो प्रश्न हामीले उठायौँ, कहाँ गयो यो जमिन 10,019 वर्ग किलोमिटर थोरै हो र? कतिले के भन्न थाल्यो भने हाम्रो त यहाँ नदी नालामा सम्झौता भएको छ नि, त्यो ठुलो नदी बगेको क्षेत्रफल त यहाँ राखेकै छैन। ल त्यसको क्षेत्रफल हटाएर कसैले के भनेर जवाफ दियो भने यो जुन एउटा जङ्गल हो त्यो जङ्गल त हामीले भोग चलन गरेको छैन, भोग चलन नगरेको जङ्गल हुनाले त्यसको यहाँ मिसा राखेकै छैन भन्छ। ल 10,019 वर्ग किलोमिटर त्यताबाट गायब भएको छ। यो नेपालको इतिहासको सबैभन्दा ठुलो राष्ट्रघात, सुगौली सन्धि पछिको सबैभन्दा ठुलो राष्ट्रघात। अब समृद्धि कताबाट आउला भनेर जनताहरू पर्खिरहेका जनतालाई त अब यो पो सन्देश आयो। अनि महँगी बढ्यो, 300% महँगी वृद्धि भयो। अनि के कारण देखाइयो भने के गर्ने महँगी नबढाएर। यो महँगी बढाउने कुरा त हाम्रो हातमा छैन, किनभने महँगी बढ्न कहाँबाट सुरु हुन्छ भने आयल निगमले तेलको मूल्य बढाइदिन्छ, तेलको मूल्य बढाइदिइसकेपछि ढुवानीको खर्च बढ्छ, अनि सबै चिजको मूल्य बढ्छ, चामल दाल तरकारी सबैको मूल्य बढ्छ। अनि मान्छेहरूले तिर्ने टिकटको मूल्य पनि बढ्ने भयो तेलको मूल्य बढेपछि। अनि नेपाली जनतालाई लाग्यो हो क्यारे भनेर, तर पछाडि एउटा सर्वेक्षणमा के देखियो त भने यो आयल निगमले जनताले दैनिक रूपमा प्रयोग गर्ने मट्टीतेलमा 1 लिटरमा 28 रुपियाँ नाफा खाँदो रहेछ। त्यो अन्तर्राष्ट्रिय बजारमा छैन त्यति, अन्तर्राष्ट्रिय बजारभन्दा 28 रुपियाँ बढी नाफा खाएर बेच्दो रहेछ। ल एक लिटरमा 2 रुपियाँ 3 रुपियाँ ठिकै छ, किनभने त्यहाँका कर्मचारीलाई तलब पनि दिनु पर्यो, 2-3 रुपियाँ ठिकै छ। तर 28-28 रुपियाँ चाहिँ उसले चाहिँ 1 लिटर मट्टीतेलबाट नाफा खाँदो रहेछ। अनि आयल निगमका कर्मचारीको सुविधा कति रहेछ भने सामान्य कर्मचारीभन्दा 3 गुणा बढी तलब र भत्ता दिँदो रहेछ तिनीहरूलाई। तलब सुविधा त्यति तिनीहरूले खाँदो रहेछ। अनि उनीहरूलाई हरेक चिजको भत्ता दिँदो रहेछ, लुगा धुने साबुन पनि दिँदो रहेछ, साबुनको नि भत्ता पाउँदो रहेछ। तिनीहरूले 1 लिटरमा 28 रुपियाँ नाफा खाएर चाहिँ मूल्य वृद्धि गर्ने। र अहिले आयल निगम भ्रष्टाचारको अखाडा बनेको छ।
हामीलाई थाहा छ नि अरबौँ रुपियाँ भ्रष्टाचार घोटाला भयो भनेर हामीलाई पत्र पत्रिकामा आइराखेको छ। त्यसकारण यो सबै कृत्रिम हो यो महँगी। यो मूल्य बढाउनु पर्ने बढाएकै होइन, यो जनताको टाउकामा, जनताको ढाडमा एउटा अर्को बोझ मात्रै थपिएको छ। महँगी आयो अनि जनता अलिकति सशङ्कित भयो, होइन यो चाहिँ समृद्धि आउला भनेको त महँगी पो आयो। अनि केही दिनपछि अर्को चर्चा आयो, ल अब तिनै निकायको चाहिँ निर्वाचन सम्पन्न भयो, मन्त्रीहरू पनि बने, प्रदेशमा नि मन्त्री बने, अनि नगरपालिका गाउँपालिका सबैको चुनाव भयो। अनि त्यहाँ के को चाहिँ झगडा चल्न थाल्यो भने अब प्रदेशमा भएका मन्त्रीले के आवाज उठायो भने माथि सङ्घमा केन्द्रमा भएका मन्त्रीलाई चाहिँ त्यस्तो राम्रो गाडी छ, मलाई खोइ गाडी, मलाई त यहाँ थोत्रो बलेरो पो पठाइदिएछ, यो म चढ्दै चढ्दिनँ, म पनि जनताबाटै चुनिएको हुँ, ल ल्याऊ मलाई पनि कार भनेर त्यहाँ झगडा गर्न थाल्यो। तपाईँले पनि थाहा पाउनुभयो होला, तल्लो निकायमा चाहिँ मेयर र उपमेयर भए, उनीहरूले माग्न थाले खोइ गाडी भनेर। धनुषामा एउटै चाहिँ उपमेयरले चाहिँ गाडी मागेकी रहेछ, त्यो गाडी प्राप्त भएर रहन्छ। अनि नगरपालिकाको बैठकमा चाहिँ यसो एजेन्डा हेर्दा त त्यो गाडीको एजेन्डामै रहन्छ, अनि त्यो च्यातिदिन्छ, त्यो माइनट बुकै च्यातिदिन्छ। होइन उपमेयरज्यू किन म माइनट च्यात्नुभयो भने मैले 3 महिना भइसक्यो मलाई गाडी चाहिन्छ भनेको, यो माइनट बुकमा चाहिँ मेरो एजेन्डै लेखेर रहन्छ, यो जब माइनट बुक केलाई राख्छु भनेर धरधर्ती च्यात्दिनँ। अब त्यो सबैलाई गाडी चाहियो, अब पैसा त छैन माथि केन्द्रमा। अर्थ सचिवलाई सोद्धाखेरि कहाँबाट दिए त्यत्रोलाई, कहाँबाट म गाडी ल्याउने पैसा दिन सक्छु, निकासी गर्न सक्छु भनेपछि अब त्यहाँ झगडा भएपछि सरकारले के निर्णय गर्यो भने तपाईँहरूले सबै सुविधा लिए हुन्छ, तर स्रोत र साधन चाहिँ तपाईँले स्थानीय स्रोत साधन परिचालन गर्नुहोस्, जति लिए पनि हुन्छ, जस्तो राम्रो कार चढे नि हुन्छ भनेर त्यहाँ निर्णय गर्यो। अनि उनीहरूले के गर्न थाले, स्रोत साधन कहाँ छ? अब असाध्यै चाहिँ नि हाताहाती बिक्री हुने कुरा के छ? हाम्रो जङ्गल छ। किनभने यहाँ त इन्डियामा नेपालको सखुवा भनेपछि विशेष दाममा बिक्री हुन्छ। अनि त्यहाँले योजना बनाउन थाले स्थानीय नगरपालिकाले, अनि जहाँ चाहिँ जङ्गलको एरिया छ त्यहाँ रिङ रोड बनाइदिने। ल, अब रिङ रोड बनाइदिएपछि त त्यो जङ्गल फडानी नगरिकन त रोड त बन्ने भएन। ल जम्मै जङ्गल फडानी, अनि जसले विरोध गर्यो त्यसलाई विकास विरोधी, ल त्यही रहेछ विरोध गर्ने, यो संविधान नमान्ने हो, यो कुन चाहिँ हो, यो माओवादी हो रहेछ, यो क्रान्तिकारी माओवादी रहेछ, यसलाई ठिक गर्नुपर्छ। ल अब त्यहाँबाट जङ्गल जम्मै फडानी गरेर रिङ रोड बनाइदिने। कसैले के गर्ने रे भने स्मार्ट सिटी बनाउने रे। ल अनि सारा जङ्गलहरू खतम, अनि बालुवा र चाहिँ गिट्टीहरू सारा बिक्री गर्न ठेक्का लगाइदियो। स्थानीय स्रोत त चाहियो नि, अनि सारा ट्र्याक्टर स्याक्टर सारा त्यो खोलामा मान्छे हिँड्ने ठाउँ पनि छैन, सबै स्थानीय स्रोत साधनहरू। यो खास गरेर मधेसतिर चाहिँ के भएको छ भने अब यही तरिकाले चाहिँ यहाँको दोहन गर्ने हो भने बालुवा र ढुङ्गाहरू चुरेमा आएर सबै लान थाले, अनि रुखहरू ढल्छन्, त्यो रुखहरू काटेर लाने। अब यो भइसकेपछि केही समयमै अब हाम्रो अन्नको भण्डार तराई चाहिँ मरुभूमि हुन्छ। त्यो जम्मै चुरेको बालुवा र ऊ गएर त्यहाँ अब जमिनमा जान्छ, पहिरो गएर र मरुभूमि हुन्छ। मैले अस्ति यो मेची महाकाली अभियानमा बर्दिवासमा भनेको थिएँ, बर्दिवास नजिकै एउटा चाहिँ रातु भन्ने ठुलो खोलो छ, त्यहाँको चाहिँ माथिको बालुवाले नपुगेर के गर्न थालेछ भने खोस्रिएर तल 10 मिटरसम्म तल खोस्रिन थालिसकेको छ। त्यो कुरो थाहा पाइसकेपछि मैले के भनेको थिएँ भने अब यहाँका जनताले पानी खाने गरेका इनारहरू अब सबै सुक्छन्। अब यसरी चलाउने चापाकलबाट अब पानी आउँदैन, तपाईँहरू सतर्क हुनुहोस्, यसरी खन्न नदिनुहोस् भनेको थिएँ। अस्ति मैले पत्रिकामा पढेँ, जनताहरूले घेरेर 32वटा त्यहाँ त्यसरी चाहिँ खन्ने मेसिनहरूलाई उनीहरूले घेराउ गरेर राखे बर्दिवास।
किनभने त्यहाँका वरिपरिका जम्मै पानीका स्रोतहरू जम्मै सिद्धिए। यसरी के गरेको छ भने यो स्थानीय निकायकोलाई सुविधा दिने नाममा, प्रदेश सरकारलाई सुविधा दिने नाममा अब यसरी दोहन गरेको छ। अर्को के गरेको छ भने जनतालाई कर लगाइएको छ। अहिले इतिहासमा कहिल्यै नभएको, पञ्चायत कालमा नलागेको कर अहिले आएको छ। पञ्चायत कालमा मृत्यु दर्ता कर लाग्थ्यो, लाग्दैन थियो। जन्म दर्ता भन्ने सुनेकै थिएन। अहिले त नेपालीलाई यस्तो समस्या भयो करले गर्दा जन्मिन पनि डराउनु पर्ने, मर्न पनि डराउनु पर्ने। किन जन्मियो भने जन्म दर्ता लगाइदिइहाल्छ। जन्म दर्ताको कति लगाउने भन्ने कुरा कुनै कानुनमा उल्लेख छैन। त्यो कसले तोक्ने भने नगरपालिकाले तोक्ने। एउटा नगरपालिकाले त के गरिदिएछ भने एउटा के अरे जन्म दर्ता करलाई सिफारिस गरेको, कर दिएको 4000 लिने भन्छ। अब डराउनु पर्यो नि त गरिबहरू। बल्ल बल्ल नयाँ सन्तान जन्मिएको छ, अब 4000 तिर्नु पर्यो, डराउनु परेन। अब यो जाबो किन तिरिरहने, नतिराउन त भन्दाखेरि नतिरी सुखै छैन। किनभने भोलि त्यही बच्चा चाहिँ स्कुलमा पढ्न जानु पर्ने, मास्टरले पहिले के सोध्छ भने खोइ जन्म दर्ता ल्याउनु भएको छ, ल्याएको छैन, भर्ना हुँदैन तपाईँको भनिदिइहाल्छ। अब नतिरी सुख भयो। उता मृत्यु दर्ताको कुरा गर्नुहुन्छ भने त्यही हालत छ। अब मर्न डराउनु परेन, 4000 खर्च गरेर दर्ता गर्न एउटा गरिबको उसमा त कहाँबाट पाउनु अहिले तुरुन्तै। अब म दर्ता गर्दिनँ भनौँ भने के हुन्छ भने उसैको जग्गा जमिन चाहिँ फेरि छोराहरूको नाममा सरुवा हुनु पर्यो भने मृत्यु दर्ता ल्याउनु भएको छ भन्छ, मालले सोधिहाल्छ, छैन भन्यो भने त्यो लाल पूर्जै पाइँदैन। जनतासँग चाहिँ यसरी कर असुली गरेको छ। बल्ल जनताले थाहा पाए ओलीले ल्याउने समृद्धि त यस्तो पो रहेछ। त्यही दर्ता चाहिँ फेरि कर चाहिँ यहाँ तपाईँहरूले नि पढ्नुभयो होला, एनसेल भन्ने कम्पनीले 78 अरब तिरेको रहन्छ। त्यो कति वर्षमा तिरेकै रहन्छ। उसले के गर्दो रहेछ हामीले पत्रिकामा पढेका थियौँ, एनसेलले ओलीलाई 6 अरब रुपियाँ चाहिँ चुनाव खर्च दियो अरे भनेर पढेका थियौँ। मलाई त त्यत्रो पैसा त कहाँबाट दियो होला भन्ने ठानेको थिएँ मैले, हो पो रहेछ। किन उसले 78 अरब तिर्नुपर्ने भइसकेको रहेछ, जब 6 अरब दिन उसलाई के गाह्रो। यसरी अरब अर्बौँ रुपियाँ चाहिँ भित्रभित्रैबाट पैसा खानेर अनि सरकारले लिने कर चाहिँ 78 अरब चाहिँ नलिने, तर एउटा गरिबको घरबाट जन्म दर्ता र मृत्यु दर्ताको कर चाहिँ नउठाइ नछाड्ने यस्तो अवस्था आयो। हो, अब जनताले ओलीले दिने भने समृद्धि यही रहेछ। अब नेपाली सुखी भएको छ नि त यसो गर्दाखेरि त्राइमाम भएको छ नेपाली। यहाँ असुरक्षाको कुरा गर्नुहुन्छ भने निर्मला पन्त हेर्नुहोस् त, कति कस्तो भ्रष्ट सरकार छ, कति अत्याचारी सरकार हो यो। निर्मला पन्तको दिउँसै बलात्कार र हत्या भएको छ। प्रहरीले कस्ता कस्ता ठाउँबाट मान्छेहरू खोज्छ, ऊ विप्लवका कार्यकर्ता कहाँ कहाँ लुकेको जम्मैलाई पक्रिया छ। दिउँसै चाहिँ बलात्कार र हत्या गर्ने मान्छे प्रहरीले चिनेको छैन, तर पक्रेर देखाउँदैन, किनभने उनीहरूका मान्छेहरू सामेल छन्। अझ त्यहाँ हामीलाई के देखाइयो भने टेलिभिजनले त तस्बिरै देखाइदियो, महिला प्रहरीले धमाधम निर्मला पन्तको त्यो लुगा धुँदै गरेको देखायो। किन लुगा धो? प्रमाण नष्ट गर्नलाई। किनभने अब अहिले प्रमाण कतैबाट पनि फेलै पर्दैन भनिएको छ, किनभने प्रमाण जति जम्मै प्रहरीले नष्ट गरिसक्यो, अनि कहाँबाट फेला पर्छ? त्यसरी चाहिँ मान्छेहरूलाई गिरफ्तार गर्न सक्ने, त्यस्ता चाहिँ केसहरू पत्ता लगाउन सक्ने प्रहरीले निर्मला पन्तको हत्यारा किन पत्ता लगाएन? किन लगाएन भने पत्ता लागेको छ तर त्यो सार्वजनिक गर्दैन, किनभने त्यसमा माथिल्लो तहका मान्छेहरू चाहिँ सामेल भएका छन्। अब भ्रष्टाचार कति हुन्छ भन्नु होला भने हो, पञ्चायती व्यवस्थामा पनि भ्रष्टाचार हुन्थ्यो, बहुदलमा आएर नि भ्रष्टाचार भयो। पञ्चायती व्यवस्थाको भ्रष्टाचार के भन्थ्यो भने भ्रष्टाचार चाहिँ टेबल मुनिबाट हुन्छ भन्थे।
माथिबाट लिन डराउँथे अरे, अनि तलबाट लिन्थे अरे टेबलबाट। अहिले पर्दैन, माथिबाट ल ल्याऊ, मलाई ल्याऊ, नभइकन तेरो कामै हुँदैन भनेर यी अहिले माकेर यो एमाले मिलेर बनेको चाहिँ जुन नेकपा छ नि, ठाडठाडै भनेर त्यहीँ लिन्छन्, त्यसमा केही फरकै छैन। ल ल्याऊ, यति चाहियो अनि मात्रै तिम्रो काम हुन्छ। भ्रष्टाचार खुल्ला छ। अनि कति हुँदो रहेछ भ्रष्टाचार भने हेर्नुहोस् त, त्यो वाइट बडी प्रकरणमा 4 अरब 35 करोड 56 लाख रुपियाँ त दुईटा विमानमै खाँदो रहेछ। त्यो त हामीले भनेको होइन नि, त्यो आरोप हामीले लगाएको होइन, त्यो त उनीहरूकै छानबिन समितिले निकालेको हो नि, सार्वजनिक लेखा समितिले निकालेको होइन त्यो। त्यति भइसकेपछि अनि मन्त्रीलाई राजीनामा दिनुपर्छ, अनि यहाँका चाहिँ कंसाकारहरूले राजीनामा दिनुपर्छ भनेर चाहिँ माग उठिराखेको बेला ओलीले के भन्यो भने राजीनामा दिनु पर्दैन। किन राजीनामा दिनु पर्यो? दुई तिहाई मेरो छँदैछ। ल दुई तिहाई त ओलीको त्यसको लागि पो प्रयोग हुने भयो, समृद्धिको लागि त कता हो कता, सुखी नेपाली बनाउनु त कता हो कता। अब यो अवस्था छ। र त्यसै हुनाले अब हाम्रा युवा साथीहरूले चाहिँ अब तँले राजीनामा पनि दिन लगाउँदैनस्, के गर्छस् भने गएर देउसे गएर कालो मुसो खेल्छ, लौ जा, त्यति त भयो कमसेकम जनताले त थाहा पाए कि यो भ्रष्टाचारीलाई कारवाही हुँदो रहेछ भनेर। त्यसकारण तपाईँ जुनसुकै क्षेत्रमा हेर्नुहोस्, भ्रष्टाचार तस्करी चाहिँ अब हामीले पत्ता लगाउँछौँ भनेर रामबहादुर गृहमन्त्री भएपछि बडा भाषण गर्दै हिँडेको थियो। म आएपछि सारा तस्करीलाई निकालिदिन्छु, म सारा ठुला माछालाई पक्रेर देखाइदिन्छु भनेर भन्थ्यो। र 33.5 किलो सुन चाहिँ को तस्करीको मुद्दा बाहिर आयो। अब सारा को को रहेछन् ठुला माछा सब निक्लिने भयो भनेर जनता हेर्न थाले। हुँदा हुँदै 33.5 किलो सुनमा एकजना सनम शाक्य भन्नेको हत्या पनि भयो, मान्छे पनि मारियो। त्यहाँ डिआइजीहरू समेतमा मुद्दामा फसेका छन्, कैयौँ मान्छे जेलमा फसेका छन्। तर अहिले 33.5 किलो सुन कहाँ छ भन्ने कसलाई थाहा छ? छैन। मुद्दा चलो, मान्छे मारियो, 33.5 किलो सुन चाहिँ कहाँ हो कहाँ? यस्तो पनि संसारमा कहीँ हुन्छ हेर्नुहोस् त, कोही नभएको जात्रा हानियामा भने जस्तो। यो सबै ओलीको पालोमा भएको छ। र हामीले भन्यौँ, यी बयान गरेर साध्य छैन, म धेरै तपाईँहरूलाई तथ्याङ्क यहाँ दिन्थेँ तर हामीसँग समय छैन। र सारमा म के भन्न चाहन्छु भने सारा चिज भएका छन्। अब नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि कुरा हुन्छ, यस्तो भइसक्यो देशमा, खोइ त तपाईँहरू विरोधै गर्नुहुन्न, अति भयो त यो त, अब त यति गरेर पनि नेपाली जनता अब कसरी सहन्छन् त भन्दा नेपाली कङ्ग्रेसका नेताहरू हुन् त। नेपाली कङ्ग्रेस आफै भिजिया बिरालो जस्तो भएको छ बिचरा, आफै झगडा गरेका छन् रामचन्द्र र त्यो शेरबहादुर, अर्को त्यो उतातिरका झगडा गरेका छन्, त्यहाँ सदनमा बोल्ने आँटै आउँदैन, आफै भिजिया बिरालो जस्तो छ। अर्को कुरा उनीहरू के भन्छन् भने हामीले विरोध गर्ने त त्यही हो, यसो कहिलेकाहीँ बोलिन्छ त्यही, किनभने हामी त त्यो संविधानलाई मान्ने भएको हुनाले दुई तिहाई भएको सरकारलाई त हामीले केही गर्नै सक्दैन, हुन पनि हो। दुई तिहाई बहुमत छ, अब काङ्ग्रेसले के गर्ने, अब गर्ने के त? प्रतिपक्षले पनि नगर्ने। अब ओलीलाई चाहिँ तिम्रो दम्ब बढ्यो, यी सारा कुरा हो भनेर भन्दा ओली चाहिँ के भन्छन् भने मैले जो गर्नुपर्ने म गरिरहेको छु, एक वर्षमा मैले धेरै ठुलो उपलब्धि हासिल गरेँ, हेर्नु होला अब बाँकी 4 वर्षमा के गर्छु होला भने चाहिँ एक वर्षको कुरो अब यिनै भ्रष्टाचार, यिनै तस्करी, यिनै हत्या र बलात्कार काण्ड अझ 4 वर्षसम्म थपिँदै गयो भने नेपालमा के होला ल भन्नु, तपाईँ कल्पना गर्नुहोस् त। ओली त त्यही भनिरहेको छ, एक वर्षमा म जे गरेँ अब त्यसैलाई म 5 वर्षसम्म लैजान्छु भन्छ। अब के हुन्छ त्यो नेपालमा? अब यहाँ बसिसक्नु होला। धेरै मान्छेलाई लाग्छ कि अब नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले विरोध गर्छ, यो गर्छ, ल अब विरोध नगरिकन बसिरहनु नि त के हुन्छ त? अब बसी साध्यै हुन्छ त्यो नेपालमा? अब हुनेवाला छैन। ठिकै छ, प्रतिपक्षले चाहिँ गर्छ कि भन्यो, प्रतिपक्ष त्यस्तो छ, हामी त सक्दैनौँ भनेर उनले हात खडा गरिसके, प्रतिपक्षले पनि गर्दैन। अनि एउटा आशा मान्छेलाई आशाको त्यान्द्रो कता देखाइदिन्छन् यिनीहरूले भने अदालत छ नि, त्यहाँ उजुर गरेर ठिक गरिदिनुपर्छ नि, सर्वोच्च अदालतले त फैसला गरेर ठिक गरिदिन्छ नि भन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। केही दिन अगाडि चाहिँ विखण्डनकारी त्यो त्यो राउत, सीके राउत त जेलमा थियो। त्यो छुटेको 2 दिनपछि त आएर चाहिँ ओलीले त्यहाँ ल्याएर उहाँ त प्रचण्ड जस्तै हुनुहुँदो रहेछ भन्ने, त्यस्तो साहसै हुनुहुँदो रहेछ। प्रचण्ड नि त्यहीँ थियो छन चाहिँ। अनि उनलाई सोधे, होइन तपाईँलाई त कस्तो गिराएर ओलीले भने है, तपाईँ त सीके राउतसँग तुलना गर्दै भन्दा प्रचण्डले बिचरा के गरोस् लाचार, होइन त्यो उहाँले भनेकोमा मलाई पिर लागेको छैन भने। जेसुकै होस् पिर मानोस् नमानोस् हाम्रो मतलबको कुरा भएन। तर सीके राउतसँग जुन नाटकीय ढङ्गले चाहिँ त्यहाँ सम्झौता भयो, पहिलो कुरा त सीके राउतले पहिला सोझै नारा दिएको थियो, तपाईँ हामी सबैलाई थाहा छ कि नेपाल मेरो मातृभूमि होइन भने, होइन मेरो मातृभूमि, मेरो मातृभूमि मधेस हो र नेपाललाई म मातृभूमि नै मान्दिनँ भनेको थियो। मधेस कहिल्यै पनि नेपालभित्र परेकै थिएन भनेको छ, किताबै लेखेको छ। मधेस छुट्टै राज्य थियो, छुट्टै देश थियो, नेपालले त उपनिवेश बनाएको त्यसलाई, त्यसकारण यो उपनिवेश खत्तम पार्नुपर्छ भने। ल ठिकै छ, एउटा विखण्डनकारीलाई म यो देश मान्छु भन्न ल्याएँ, ल राम्रै मानुले त्यसलाई, तर न उसले त्यो 11 बुँदामा उसले मैले त्यो भन्नु गल्ती भयो भनेको छ, न उसले त्यहाँ बोल्दाखेरि भनेको छ, कहीँ भनेको छ मैले गल्ती गरेको छु विगतमा भनेकै छैन। अब ऊ कसरी सुध्रियो? त्यो गराउन आवश्यक थियो कि थिएन? अर्को कुरा, यो जुन उसको रिहाईको जुन कुरा भयो बडो नाटकीय भयो। ऊ त जेलमा बसेको थियो, त्यहाँ जेलबाट चाहिँ बाहिर आउने बित्तिकै मान्छे छक परेको थियो, किन कसरी आयो बाहिर, त्यत्रो मुद्दा लागेको छ, नेपाललाई नै म देशै मान्दिनँ भनेको छ, त्यस्तो मान्छे कसरी छुट्यो भनेर मान्छे प्रश्न गरिरहेको थिए। उसलाई त एकैचोटि टेलिभिजनमा ओलीसँग पो देखेँ, हो ऊ त उहाँ पुगेछ। यो कुरा प्रश्न भयो कि सीके राउतलाई चाहिँ नि यहाँ वार्ता गर्नको निम्ति छोड्न चाहिँ अदालतसँग सेटिङ भएको रहेछ, नत्र त्यस्तो हुनसक्छ। अदालतले छोडिदिने अनि यहाँको प्रधान न्यायाधीशसँग चाहिँ ओलीको कुरा हुने, ल त्यस्तो भए म छोडिदिइहाल्छु भने उसले छोडिदिने, अनि ओलीले ल्याएर उसँग चाहिँ 11 बुँदे सहमति गर्ने। अनि अदालत के भयो त? अब प्रधानमन्त्रीले जे भन्यो त्यही सेटिङ गर्ने भएपछि त्यो अदालत पो के अदालत हो, अनि त्यसले चाहिँ न्याय दिने हो त? अब त्यो पनि भएन। अब चाहिँ गर्ने के त? अब प्रतिपक्षले पनि केही गर्न सक्दैन, सक्दैन भनेर हात खडा गरे नेपाली काङ्ग्रेसको मान्छेले। न्यायालय त्यस्तो छ, प्रधानमन्त्रीसँग सेटिङ मिलाउँछ, न न्यायालयले गर्छ न प्रतिपक्षले गर्छ, अनि कसले गर्ने त? ओली आफ्नो रफ्तारमा हिँडेको छ, हिँडेको छ। अब के हुन्छ यो देशमा? त्यसैले हामी भन्छौँ अब जनता अन्यलमा छन् भनेको यो, अब के गर्ने? अचम्मै हुने भयो नि त। त्यसको उपाय छ कि छैन, विकल्प छ कि छैन? त्यो विकल्प हाम्रो पार्टीले दिएको छ। हामी भन्छौँ हामीसँग विकल्प छ। प्रतिपक्षले नगरोस्, अदालतले जेसुकै गरोस्, त्यसको विकल्प छ हामीसँग। सार्वभौम हो जनता, त्यो विकल्प जनताको हातमा छ। त्यसको विकल्प के हो भने जनताको आन्दोलन, जनआन्दोलन, सडक आन्दोलन। सडक आन्दोलन मात्रै त्यसको विकल्प हो। सडक आन्दोलनले अन्तिममा 10 वर्ष जनयुद्ध पछि भएको चाहिँ ऐतिहासिक जनआन्दोलनले नेपालको राजतन्त्र त समाप्त भयो भने यो जाबो ओली त अहिले राजा त होइन नि। भनेपछि अब यसलाई फाल्ने चाहिँ एउटै मात्र उपाय के छ भने जनआन्दोलन, सडक आन्दोलन। सडक आन्दोलनले यसलाई ठिक गर्न सक्छ। यसको विकल्प सडक आन्दोलन हो भन्ने अब त्योदेखि बाहेक अरू कुनै विकल्प छैन। अब जनता बिचमा अल्मलिने ठाउँ छैन अब। त्यसकारण हामीले के भनेका छौँ भने अब यसको विकल्प सडक आन्दोलन हो। सडक आन्दोलनले फाल्नुपर्छ। अर्को एउटा प्रश्न पनि यहाँ सँगसँगै छ। ल ओलीलाई त हामीले हटाइयो रे, हटाएर कसलाई राख्ने त? अब समस्या पर्यो। माधव नेपाललाई ल्याएर राखिदिने त अब त्यही पार्टीको हो, नीति त्यही हो। प्रचण्डलाई ल्याएर राख्ने त बाबा प्रचण्ड त झन् बदमास, ल्याउनै हुँदैन। कसलाई ल्याउने त अब? शेरबहादुर देउवालाई ल्याउने त त्यस्तो हैरान पारेको छ शेरबहादुरले, ऊ आफै हुँदाखेरि कसलाई ल्याएर ल्याउने?
के ओलीको विकल्प चाहिँ त्यही पार्टीको अर्को नेता हुन सक्छ? ओलीको विकल्प यही चाहिँ काम नलाग्ने प्रतिपक्षको नेता हुन सक्छ? हुन सक्दैन। त्यसकारण हाम्रो लडाइँ कुनै व्यक्तिको विरुद्ध मात्रै होइन, यो व्यवस्थाका विरुद्ध हो। ओली पैदा गर्ने व्यवस्था जुन हो, यो व्यवस्था खारिज हुनुपर्छ। यो संविधान पश्चगामी संविधान हो, यो संविधान खारिज हुनुपर्छ। यसलाई खारिज गरेर बल्ल हामी नयाँ व्यवस्था ल्याउन सक्छौँ। यहाँ जनतामा ठुलो भ्रम छ, राजतन्त्र हटेर गणतन्त्र आयो, हामीले मागेकै यही हो भनेर। तर त्यो जनयुद्धमा कहिल्यै पनि हामीले यो लोकतान्त्रिक गणतन्त्र हामीले कहिल्यै पनि मागेका थिएनौँ। हामीले मागेको जनगणतन्त्र हो, त्यो आएकै छैन। नेपालमा जबसम्म जनगणतन्त्र आउँदैन तबसम्म यो यस्तै भइरहन्छ। राजाको सट्टा उही उसले गीत गाएको थियो नि, एकजना ब्यान्ड लगाएको के अरे पशुपतिले, राजतन्त्र हटाएँ भन्थे, झन् राजै राजा भयो भनेर गीत गाएको छ नि। पहिले त एउटा राजा थियो, अब त कतिवटा राजा कतिवटा राजा। अब एउटै राष्ट्रपति बनाएको बिचरा अब मलाई 1.5 अरबको हेलिकप्टर चाहिन्छ भन्छ उहाँ बसेर। भनेपछि अब के चाहिँ ल्याइयो त हामीले? खोइ त राजतन्त्र हटाएको यसैको लागि हो। एउटा राजाको सट्टा 10वटा राजा बनाउनलाई राजतन्त्र हटाएको हामीले। प्रधानमन्त्री बनाउन के अरे राष्ट्रपति बनाएको हो कि बडा महारानी बनाएको? भनेपछि यो हामीले खोजेको व्यवस्था होइन। यसले नेपाली समाजमा कुनै परिवर्तन ल्याउँदैन। त्यसकारण यो व्यवस्थाका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ, यो संविधानलाई खारेज गर्नुपर्छ, हाम्रो भनाइ यो। तर यो गरिरहँदा अब फेरि यहाँ तपाईँहरूलाई लाग्ला हामी त जनयुद्ध गरेर आएको पार्टी, फेरि जनयुद्धतिर जान खोजेको हो कि? बल्ल बल्ल अलि चाहिँ आनन्द भएको थियो, सेना घरमा आउन छोडेको थियो, पुलिसले गोली चलाउन छोडेको थियो, बल्ल बल्ल आनन्द भएको थियो। ओखलढुङ्गामा हैरान भएको थियो, काठमाडौँ आएर त शान्तसँग बस्न त पाइएको थियो। फेरि जनयुद्ध भएपछि त फेरि त्यस्तै हुने हो कि? अहिले हामी जनयुद्ध जान गर्न पनि खोलिया छैन मान्छे। अहिले जनयुद्ध गरेर त्यो टिक्दा पनि टिक्दैन। अहिले हामीले गर्न खोजेको के हो भने, अघि पनि साथीहरूले भन्नुभयो, अहिले जनयुद्ध गरेर त्यही पुरानै जनयुद्धलाई दोहोऱ्याएर अहिले हामीले जित्दैनौँ। हामीले हारेको त प्रचण्ड र बाबुरामको गद्दारीले गर्दाखेरि हारेको हो, नत्र हामीले हारेकै थिएनौँ। तर अहिले हामीले जनयुद्ध त्यसरी विकास गर्न सक्दैनौँ, किनभने यो विगत चाहिँ अहिले त 75-23 वर्ष बितिसक्यो नि, 52 सालभन्दा त 23 वर्षमा त नेपाली समाजमा धेरै परिवर्तन भयो, अन्तर्राष्ट्रिय रूपमा धेरै परिवर्तन भयो। त्यही किसिमले चाहिँ क्रान्ति गरेर हुँदैन, नयाँ ढङ्गले क्रान्ति गर्नुपर्छ। र अहिलेको क्रान्तिमा के गर्नुपर्छ भने हाम्रो सोचाइ के हो भने हामी लाखौँ लाख जनतालाई आन्दोलनमा उतार्नुपर्छ। यो चाहिँ सही तरिका हो। लाखौँ लाख जनतालाई सडकमा उतारेर हामीलाई जनगणतन्त्रै चाहिन्छ, सङ्घीय जनगणतन्त्र चाहिन्छ भनेर आम नेपालीले भन्न थालेपछि त्यो जनगणतन्त्र नल्याएर सुखै छैन फटाहा, कसरी दिँदैन? त्यसकारण अहिले हामीले देशभक्त जनगणतान्त्रिक मोर्चाले यो नारा उठाएको छ। हामीले फागुन 7 गतेदेखि 21 गतेसम्म एउटा त्यसलाई 4 ठाउँबाट हामीले उद्घाटन गऱ्यौँ। पूर्वबाट काकडभिट्टा, पश्चिम चाहिँ गट्टा चौकी, त्यहाँबाट काठमाडौँमा पोखरामा 4 ठाउँमा एकै दिन उद्घाटन गऱ्यौँ फागुन 7 गते। र पूर्वको चाहिँ टोली पश्चिमतिर आयो, पश्चिमको पूर्वतिर आएर हामीले नारायणघाटमा चितवनमा चाहिँ हामीले समापन कार्यक्रम गऱ्यौँ। यो तमाम कार्यक्रममा हामीले जनतामा त्यही कुरो लग्यौँ, अब नेपाललाई सङ्घीय जनगणतन्त्र चाहिन्छ, अब सङ्घीय जनगणतन्त्रको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। अहिले हामीले छापामार युद्ध गर्ने होइन, अहिले त्यो गरेर पनि हुनेवाला छैन। र त्यो चाहिँ कसरी हासिल हुन सक्छ भने अहिले विशाल जनआन्दोलनहरूद्वारा, जनताको एकताद्वारा, जनताको शक्तिद्वारा हामीले त्यसलाई जवाब दिन सक्छौँ। भोलि हामीले हतियार उठाउँछौँ कि उठाउँदैनौँ, के गर्छौँ, त्यो चाहिँ परिस्थितिमा भर पर्ने कुरा हो। त्यो दुश्मनको चाहिँ व्यवहारमा, सरकारको व्यवहारमा भर पर्ने कुरा हो। हामी आफ्नो तर्फबाट अहिले हतियार हामी उठाउँदैनौँ, अहिले हामी जनयुद्ध गर्ने घोषणा पनि गरेका छैनौँ। त्यसकारण म यहाँहरूलाई सचेत ओखलढुङ्गा दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी सबै अब सङ्गठित हौँ। अहिले विचारको कुरालाई पनि परै राखिदिए हुन्छ। मैले अघि भनिहालेँ, अब हामीलाई केही गर्दा पनि सुख छैन, सहेर बसेर पनि हामी टिक्नै सक्दैनौँ। अब यहाँबाट विदेश जाने भनेर गयो, खाडीमा हेर्नुहोस् त हालत, त्यस्तो हालत छ, त्यहाँ पनि टिक्न सक्दैन मान्छे। दिनको 4वटा लास चाहिँ नेपाल भित्रिन्छ, त्यो हालत छ फेरि त्यहाँ। भनिसकेपछि अब हामीले फेरि अर्को जनआन्दोलन नगरिकन हाम्रो उपाय छैन। त्यो जनआन्दोलनको तयारीको निम्ति हामीले विविध कार्यक्रमहरू अपनाएका छौँ। हामीले 15 दिन यता 15 दिन उता गर्दाखेरि करिब 1 महिना अभियान हामीले सञ्चालन गऱ्यौँ र हामी कैयौँ हजार जनताको बिचमा गयौँ र यो प्रस्ताव जनताको बिचमा राख्यौँ। हाम्रो कुरालाई चुनावभन्दा अगाडि कसैले सुन्दैन थियो, किनभने हामी त्यहाँ आमसभा गर्थ्यौँ, ओलीतिर 10,000 मान्छे जान्थे, हामीतिर 500 पनि हुने, किनभने उहाँ ओलीले यहाँ सपना बाँडिया बाँडै थियो, समृद्धि नै समृद्धि, कस्तो समृद्धि चाहिएको छ लु भन्नुहोस् भनेर ओली भनिरहेको थियो। हामी के भन्छौँ भने होइन, यहाँ यो व्यवस्थामा गएर चाहिँ तपाईँहरूलाई समृद्धि दिन सकिँदैन, सङ्घर्ष गर्नुपर्छ भन्दा अनि त्यहाँबाट मुख बटाएर नि यतातिर आउँथ्यो मान्छे, हाताहाती दिने भनिरहेको छ ओलीले उहाँ, त्यो अवस्था थियो। तर अहिले जनताले हाम्रो कुरा सुन्न लाग्यो, त फटाफट छ। कैयौँ मान्छेले मैले भने सुनेको छु, त्यसैलाई तपाईँले भोट हालिदिनु भयो के गर्नु त भन्दाखेरि गल्ती गरिएछ, नहाल्नु पर्ने ठाउँमा हालिएछ, गल्ती गरिएछ भनेर के गर्ने, अब त्यो भोट फिर्ता लिनु मिल्दैन। ओली त 5 वर्षलाई भयो भयो, अब के गर्ने अब? त्यसकारण त्यसको पनि विकल्प छ। ती ओलीलाई भ्याउटाल्ने जनताले अहिले हाल्ने थिएन, यतिखेर चुनाव भएको भएदेखि ओलीले हाल्ने थिएन, ओलीको पार्टी त आउने थिएन, तर गर्ने के अब, हालिहाल्यो भनिहाल्यो। अब 5 वर्ष उसलाई बन्ने अधिकार छँदैछ। त्यसकारण अब हामी 4 वर्ष धैर्य गरेर बस्ने त सिद्धिन्छ, ढिलो हुन्छ, देशै रहँदैन जस्तो भइसक्यो। 4 वर्ष प्रतीक्षा गर्नु धेरै ढिलो भइसक्छ। त्यसकारण हाम्रो भनाइ के भने अब नयाँ जनआन्दोलनको निम्ति हामी तयारी गरौँ र हामीले यही चैत्र 24 गते हामीले जनआन्दोलन दिवसको दिन पारेर हामीले विशाल जनप्रदर्शन गर्ने भनेका छौँ। त्यो जनप्रदर्शनमा हामी यही माग गर्नेछौँ, हामीलाई यो व्यवस्थाले भएन, यो संविधानले भएन, यो सरकारले भएन, अब हामीलाई नयाँ चाहियो। खालि विरोधको लागि विरोध मात्रै पनि होइन, हामी विरोधको लागि विरोध गरेको पनि होइन, ओली हटाएर फेरि अर्कोलाई राखिदिनको निम्ति आन्दोलन गरेको पनि होइन। यो विकल्प सहितको विरोध, यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतन्त्र। जनगणतन्त्रको व्यवस्थाले मात्रै यो नेपाल जस्तो देशमा समृद्धि ल्याउन सक्छ अनि नेपालीलाई सुखी बनाउन सक्छ। एकातिर समृद्धि ल्याउने भने चाहिँ आज हेर्नुहोस् न, 2 दिन भइसक्यो त्यहाँ मिटिङ गरेका रहेछ, विदेशबाट ल्याएछ सारा चाहिँ दलाल पुँजीपतिहरूलाई बोलाएर अनि यहाँ लगानीमा लगाइयो, तिमीलाई के के छुट चाहिन्छ सबै दिन्छु भनेको छ। ओलीले त्यही भनेको छ, तपाईँहरूलाई वातावरण बनाइदिन भन्नुहोस् के चाहिन्छ म सबै गरिदिन्छु। ल हेर्नुहोस्, अनि सबैलाई एउटा एनसेलले लुटेर खर्बौँ रुपियाँ लैसक्यो एनसेलले। त्यस्ता एनसेल त अब कति आउने भयो कति आउने भयो। अब यसैमा खुसियाली मनाउनु भनेर केही मान्छे खुसियाली मनाउँदैछ। त्यसकारण देश कङ्गाल हुँदैछ, राष्ट्रिय स्वाधीनता खतरामा परेको छ, देश रहन्छ कि रहँदैन भन्ने गम्भीर समस्या उत्पन्न भइरहेको बेलामा अब हामी चुप लाएर बस्ने स्थिति छैन। अब हामी 4 वर्ष होइन 4 महिना पनि बस्ने स्थिति हाम्रो छैन। त्यसकारण हामीले अब जनआन्दोलन गरेर जाउँ, हेरौँ। जनआन्दोलन गर्दाखेरि यदि दमन, हामीले त खुलेआम त्यहाँ प्रहरीलाई, सेनालाई सबैलाई चुनौती दिएका छ। यो जनगणतन्त्र अब तपाईँलाई पनि चाहिएको छ, तपाईँहरूले विवेक प्रयोग गर्नु। हामीले त्यही भनेका छौँ, हामी जनआन्दोलन गर्छौँ, हामीले यो संविधान मान्दैनौँ, यो व्यवस्था मान्दैनौँ भनेर त यो मेची महाकाली अभियानमा भाषण गर्दै हिँड्यौँ। प्रहरीहरू पनि त्यहीँ थिए, तिनीहरूले पनि सुने, त्यहाँका हाकिमहरू पनि थिए, तिनीहरूले नै सुनाएरै भन्यो। र म भित्रभित्रै लागिरहेको थिएँ, कहीँ गएर त केही प्रश्न त सोध्छ होला कसैले। तपाईँहरू त खुलेआम व्यवस्थाको विरोध गर्नुहुन्छ, खुलेआम संविधानको विरोध गर्नुहुन्छ, किन यसो गरेको, यो त गर्न पाइँदैन भनेर कसैले भन्ला भने कसैले भनेन है। त्यो चाहिँ चितवनसम्म आरामसँग आइयो, भरतपुरमा पनि त्यही भाषण गरियो, कसैले प्रश्न उठाएन, किनभने हामीले केही गल्ती गरेकै छैन। जनतालाई बोल्ने अधिकार छ नि, जनतालाई नमान्ने अधिकार छ। त्यो अधिकारको प्रयोग गरेर अब हामी जनआन्दोलन गर्दै एउटा ठुलो दबाव हामी सृष्टि गर्छौँ र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीले यो बुझाउँछौँ कि नेपाली जनतालाई यो व्यवस्था स्वीकार्य छैन, यो संविधान स्वीकार्य छैन, त्यसकारण अर्को व्यवस्था चाहिन्छ भन्ने कुरा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नुपर्छ। अहिले हामी त्यो अभियानमा लागेका छौँ। त्यसकारण म यहाँहरूको समय धेरै लिन्न र हामीले चैत्र 24 गते हामीले भ्रिकुटी मण्डपमा एउटा विशाल सभा गरेर हामीले देशभक्त जनगणतान्त्रिक मोर्चाको उद्घाटन पनि त्यहीँ गर्ने भन्ने निर्णय गरेका छौँ। म यहाँहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यहाँ हामी जम्मा हौँ, कमसेकम एउटा ठुलो जनप्रदर्शन गरेर सरकारलाई एउटा दबाव सिर्जना गरौँ, बुझाउँ यो नेपाली जनतालाई पनि अब क्रान्तिकारी शक्ति उठेछ, नेपालमा परिवर्तन सम्भव रहेछ भनेर निराश भएका नेपाली जनतालाई हामीले साहस दिउँ, उत्साही बनाऊँ र अन्तर्राष्ट्रिय जगतलाई पनि यो भनौँ कि यो व्यवस्था नेपाली जनतालाई स्वीकार्य छैन। त्यसकारण चाहिँ यो सङ्घर्षलाई हामीले बल पुर्याउँ र यहाँहरूले जुन सहभागिता यहाँ जनाउनु भयो, जुन उत्साहका साथ हाम्रो कार्यक्रममा सहभागी जनाउनु भएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। अब यहाँ हाम्रो एउटा निर्वाचन एउटा समिति पनि बन्छ र त्यो समितिको नेतृत्वमा अब अन्य यस्ता धेरै कामहरू हामीले जे गर्नु छ त्यो हामी सल्लाहले गर्नेछौँ। तपाईँहरूले सुझाव दिनुहोस्, हाम्रो तर्फबाट के गर्नुपर्छ हामीहरूले, हामी त्यो गर्न तयार छौँ र तपाईँहरूलाई फेरि पनि त्यो कार्यक्रममा सहभागी हुन चैत्र 24 गते भ्रिकुटी मण्डपमा उपस्थित हुन र अरूलाई पनि उपस्थित गराउन समेत म अनुरोध गर्दै नयाँ बन्ने समितिलाई बधाई दिँदै र यो कार्यक्रम भव्य रूपले सफल भएकोमा सबै आयोजकहरू, तपाईँहरू सबै ओखलढुङ्गावासी दिदीबहिनी दाजुभाइहरूलाई फेरि एकपल्ट धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्यलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।